नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेश पाँचौं तहको परीक्षालाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 1 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईले सुदूरपश्चिम पाँचौंको तयारी गरिरहनु भएको छ र daily only 10 rupees per set online exam तथा फिडब्याकमा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। एकदमै प्रभावकारी हुन्छ। तपाईले सबै सेटहरूको पिडिएफमा क्वेसन पेपर पनि प्राप्त गर्न सक्नुहुन्छ, त्यसको एन्सर नोट पनि प्राप्त गर्न सक्नुहुन्छ। अनलाइन एक्जाम रिजल्ट सबैको व्यवस्था छ, त्यसको लागि चाहिँ भाइबर गर्नुहोला। बागमती पाँचौंको एक्जाम दिनुभयो तपाईहरूले हैन, त्यसको धेरै साथीहरूले हाम्रो ग्रुपमा जोइन भएको साथीहरूले एक्जाम राम्रो गरे भन्नुभएको छ, राम्रो फिडब्याक दिनुभएको छ। र सुदूरपश्चिम पाँचौंको पनि हैन सबै नम्बर जोडिन्छ है, बागमती पाँचौंको जस्तै सबै नम्बर जोडिने हुनाले यसमा जस्ट पास मात्रै भन्दा पनि अलि राम्रो नम्बर चाहिँ गेन गर्छु भन्ने माइन्डसेट चाहिँ तपाईँको हुनुपर्छ। त्यसको लागि चाहिँ यो एकदमै हेल्पफुल हुन्छ। हेर्छौँ पहिलो नम्बरको क्वेसन रहेको छ आजको यस सेटको, सुदूरपश्चिम प्रदेशको क्षेत्रफल 19,539 वर्ग किलोमिटर रहेको छ भने यस प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर क्वेसन सोधेको रहेछ। र सुदूरपश्चिम प्रदेशमा चाहिँ सुदूरपश्चिम प्रदेश रिलेटेड चाहिँ 4-5 वटा क्वेसनसम्म सोध्ने देखिन्छ है, 3 देखि 5 वटा क्वेसनसम्म सोध्ने देखिन्छ, किनकि त्यो प्रत्येक टपिकमा चाहिँ सुदूरपश्चिम प्रदेश रिलेटेड आर्थिक अवस्था, धर्म, संस्कृति त्यसरी जोडेर चाहिँ सिलेबसमा राखेको हुनाले सोध्न सक्ने देखिन्छ। त्यो हुनाले चाहिँ अलि सुदूरपश्चिम प्रदेशको बारेमा पनि तपाईँले जानकारी हासिल गर्नुपर्ने देखिन्छ। र हाम्रो ग्रुपमा चाहिँ यो सम्बन्धी सुदूरपश्चिम प्रदेश विशेष नोट पनि तपाईँलाई हामी उपलब्ध गराउँछौँ। साथै दुई चारवटा सेटहरू नै हैन सबै क्वेसनहरू सुदूरपश्चिम विशेष सेट पनि तपाईँलाई उपलब्ध हुन्छ। त्यसको लागि चाहिँ हाम्रो ग्रुपमा अहिले नै जोइन गरिहाल्नु होला है त। पछि इक्जामको नजिक भन्दा पनि तपाईँले अहिलेबाट चाहिँ थोरै थोरै प्र्याक्टिस गर्नुभयो भने पनि पुगिहाल्छ। र अहिलेसम्म अब इक्जाम पनि तोक्छ, यो भिडियो बनाउने बेलासम्म चाहिँ तोकेको छैन र अब छिट्टै तोकिहाल्छ है त इक्जाम। अब हामीले हेर्दै थियौँ यसका अप्सनहरू हेरौँ है। सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने क्वेसन रहेको छ। 28.13%, यत्रो त सम्भवै छैन हैन, यो त नेपालको कुनै पनि प्रदेशको सम्भव छैन। त्यसपछि 13.01%, 20.13% भनेको छ, यो पनि सम्भव छ त छैन। यसको मतलब 13.01% वा 13.28% मध्ये एउटा रहेछ। र यसको राइट एन्सर हुन्छ अप्सन डी, 13.28% भूभाग चाहिँ सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको ओगटेको छ है। अब अर्को क्वेसन रहेको छ, सुदूरपश्चिम प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन हो भनेर सोधेको छ। अब सुदूरपश्चिम प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला कुन होला त? ल गेस गर्नुहोस् तपाईँले है, कमेन्ट गर्नुहोला, गेस गरेर कमेन्ट गर्नुहोस्, त्यो भयो भने तपाईँलाई प्र्याक्टिस पनि हुन्छ हैन। अब कञ्चनपुर हो कि कैलाली हो कि दार्चुला हो कि डडेलधुरा हो भनेको छ। यी दार्चुला, यी डडेलधुरा यी जिल्लाहरू हुने सम्भावना अलिक कम देखिन्छ है। तराई भेगतिरका जिल्लाहरूमा चाहिँ जनसङ्ख्या तुलनात्मक रूपमा बढी हुन्छ वा राजधानी भयो भने हैन, त्यो कारणले चाहिँ हुने गर्छ। यसमा चाहिँ कञ्चनपुर नभएर कैलाली नै हो, नो डाउट हैन। सुदूरपश्चिम प्रदेशको अब गोदावरी राजधानी भयो हैन, धनगढी उपमहानगरपालिका पनि छ लगायतका कुराहरूले यो चाहिँ अप्सन बी राइट एन्सर हुन्छ। सुदूरपश्चिम प्रदेशको सम्बन्धमा दिएका भनाइहरू चाहिँ हामीले विचार गर्नुहोस् भनेर भनेको छ। मैले तीनवटा क्वेसनहरू चाहिँ रिलेटेड टु सुदूरपश्चिम प्रदेश है राखिदिएको छु तपाईँलाई, र बाँकी क्वेसनहरू चाहिँ जिकेआइक्यूकै रहेको छ। तपाईँले सिलेबस त हेर्नु भएको छ होला, मैले च्यानलमा पनि राखेको छु, हाम्रो ग्रुपमा पनि पिडिएफमा छ, you can see them है त। अब सुदूरपश्चिम प्रदेशको सबै सम्बन्धमा चाहिँ विचार गर्दा यस प्रदेशमा बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली गरी 9वटा जिल्ला रहेका छन् भनेर भनेको छ है। यी 9वटा जिल्ला चाहिँ रहेका छन् भनेर हामीलाई भन्यो। यी हो कि होइन यो तपाईँले गेस गर्नुहोस् पहिला। यस प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला बझाङ, जसको क्षेत्रफल कति भनेको छ त 3422 वर्ग किलोमिटर र सबैभन्दा सानो बैतडी जसको क्षेत्रफल 1519 वर्ग किलोमिटर रहेका छन् भनेर भन्यो अर्को बनाइ। त्यसपछि फेरि अर्को बनाइरहेको छ, यो पनि तपाईँ विचार गर्दै गर्नु। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको गोदावरी हो भनेर भन्यो। यो त अहिले भर्खर मैले तपाईँलाई भन्दै थिएँ। सो राइट एन्सर त यो त राइट एन्सर भयो। अब 3 चाहिँ राइट हुनुपर्छ है, 3 चाहिँ राइट हुनुपर्छ, अर्थात् अप्सन ए चाहिँ हाम्रो राइट होइन त। त्यसपछि नर्मल्ली हामीलाई यिनै 9वटा जिल्ला हुन् भन्ने पनि थाहा छ भनेपछि एक पनि हाम्रो के हुनु पर्यो, राइट हुनु पर्यो।
है। अब यस प्रदेशको क्षेत्रफलको आधारमा भन्ने यो भनाइ पनि करेक्ट भएको हुनाले यहाँ दिएका सबै भनाइहरू हाम्रो के छ त राइट रहेको छ। म प्रत्येक सेटमा तपाईँलाई 3वटादेखि 4वटा, 3देखि 4 वा 5वटा क्वेसनहरू चाहिँ यो सुदूरपश्चिम रिलेटेड यसरी नै प्रत्येक सेटमा पनि राखिदिन्छु। यसो गर्दा तपाईँको 50वटा सेट हुँदा चाहिँ हाम्रो हैन कति हुने भयो, लगभग तपाईँको कति भयो, 3वटाको दरले भयो भने 1500, 1500 नै 150 हुने हो कि 1500 हुने भयो। त्यति क्वेसनहरू चाहिँ तपाईँको के हुने भयो त हाम्रो 150वटा 200वटा क्वेसन जस्तो भयो भने पनि तपाईँको लगभग त्यहाँभन्दा आउट नजाला। र अब योजना बजेटको बारेमा चाहिँ हैन आर्थिक सर्वेक्षण धेरै कुराहरू रहेका छन् अहिले नयाँ नयाँ डेटाहरू, ती कुराहरू पनि तपाईँलाई एन्सर एउटा यो सुदूरपश्चिम प्रदेश रिलेटेड एउटा सबै कुरा समेटिएको डिटेल नोट ग्रुपमा बनाएर राखिदिउँ होला, त्यो भयो भने त इनफ भइहाल्छ है त। र प्र्याक्टिसको लागि चाहिँ प्रत्येक सेटमा पनि आउँछ र एक दुईवटा चाहिँ सुदूरपश्चिम प्रदेश रिलेटेड ओन्ली सुदूरपश्चिम जस्तो यो 3वटा क्वेसन भयो लाइक that 50वटै क्वेसनहरू यसै गरी भएका पनि तपाईँलाई प्र्याक्टिसको लागि हो भने यो चाहिँ अलि बेटर हुन्छ, त्यहाँबाट क्वेसन आउने सम्भावना रहिहाल्छ है त, भइहाल्छ, त्यहाँबाट क्वेसन आइ नै हाल्छ। त्यसपछि नेक्स्टमा हेर्छौँ आर्थिक सर्वेक्षण अब आर्थिक वर्ष 82-83 को बजेटको आकार कति रहेको छ भनेर भनेको छ अस्ति भर्खरै। अब योमा चाहिँ तपाईँले नयाँ डेटा नै के गर्नुपर्ने हुन्छ त, पढ्नुपर्ने देखिन्छ है त, नयाँ डेटा नै पढ्नुपर्ने देखिन्छ, किनकि अब खुल्न त यो बजेट लागू नहुँदै नै खुलेको छ, तर पनि अब यो इक्जाम हुने बेलासम्म त यो बजेट लागू पनि भइसक्छ, धेरै हुन्छ, त्यो हुनाले चाहिँ नयाँ डेटा नै पढ्नुहोस् भन्छु है त, यो अगाडिको उ गरेर जिज्ञासा गराउनुभन्दा। त्यो हुनाले चाहिँ अब यो नयाँ बजेट अब साउन 1 गतेबाट लागू हुने यो बजेटको चाहिँ कुरा गरिएको छ होइन। 82-83 को बजेटको आकार कति रहेको छ भनेर सोधेको छ। 19 खर्ब 64 अर्ब 11 करोड हो कि 17 खर्ब 64 अर्ब 11 करोड हो कि 19 खर्ब 34 अर्ब 11 करोड हो कि 19 खर्ब 64 अर्ब 1 करोड हो हैन। यो चाहिँ 1 करोड भन्ने अलिक कमै छ भनेपछि यो होइन होला भनेर यसरी हामीले गेस पनि गरिहाल्छौँ हैन। अब यहाँ 64 64 आएको छ भनेपछि यो पनि हुने अलिक कम देखिन्छ। यी दुईटा 17 खर्ब होला भन्दा अहिले त बजेट बढेको छ हैन पहिला पूर्वको भन्दा। अप्सन ए यसको राइट एन्सर है। 19 खर्ब 64 अर्ब 11 करोड कुल बजेट रहेको छ है, चालु पुँजीगत हैन र वित्तीय व्यवस्थापन सबै गरेर टोटल बजेट चाहिँ यति आएको छ, अर्थात् 100% बजेटको कुरा गरेको है। यो चाहिँ टोटल बजेट 19 खर्ब 64 अर्ब 11 करोड। 16औं योजनाको अन्त्यसम्म साक्षरता दर जुन 5 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ भनेर हामीलाई यहाँ सोधेको छ। अब 90% हो कि 85% हो कि 80% हो कि 75% हो भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी 85%। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 6 मा रहेको छ है। क्वेसन नम्बर 6 मा के रहेको छ त भन्दा राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ जोडा मिलाउनु पर्नेछ। जनसङ्ख्या वृद्धि दर कति हो, औसत घर परिवार सङ्ख्या कति छ नेपालमा, ग्रामीण जनसङ्ख्या र साक्षरता दर भनेको छ। साक्षरता दर 76.3% हैन, ग्रामीण जनसङ्ख्या 33.92%, औसत घर परिवार सङ्ख्या 4.37 जना एउटा घरमा औसतमा हेर्दा, र जनसङ्ख्या वृद्धि दर कति हो त 0.92%। यहाँ अप्सनमा अर्कै भएको छ, यो एन्सर नोटमा आइहाल्छ है। तपाईँको कसरी हुने भयो त, क्रमशः रहेछ हैन, 1 2 3 4 हाम्रो चाहिँ क्रमशः रहनेछ है त, जुन अप्सन एमा रहेको छ। नेक्स्टमा हेर्दा नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ, 1236 किलोमिटर, 1690 किलोमिटर, त्यस पछाडि तपाईँको कति त 2926 किलोमिटर वा 3612 किलोमिटर भनेको राइट एन्सर हुन्छ अप्सन सी है त, 2926 किलोमिटर। जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। चीनलाई छुने जिल्ला, भारतलाई छुने जिल्ला, चीन र भारत दुवैलाई छुने जिल्ला र चीन र भारत दुवैलाई नछुने जिल्ला बीच हामीले यहाँ जोडा मिलाउने भनेर भनेको रहेछ है। अब यसरी हेर्दा हाम्रो अब चीनलाई छुने जिल्ला कतिवटा रहेका छन्? चीनलाई छुने जिल्ला 15वटा हैन। भारतलाई छुने जिल्ला कतिवटा रहेका छन् त 27वटा। चीन र भारत दुवैलाई छुने जिल्ला कति रहेका छन् भन्दा 40वटा। चीन र भारत दुवैलाई नछुने जिल्ला 37वटा रहेका छन्। यसरी जाँदा हाम्रो राइट एन्सर हुन गयो अप्सन सी है त। नेक्स्टमा हेर्ने हो भने तलको कथन अध्ययन गरी सही बनाई छनौट गर्नुपर्ने रहेछ। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो हिमाल कोस्किउस्को हो। यसको उचाइ 2228 मिटर रहेको छ भनेर भन्यो। कोस्किउस्को, कास्कोस्क्यु जे भने पनि नेपालीमा त्यस्तै हो है त। यो भनाइ ठिक छ है। अफ्रिका महादेशको सबैभन्दा अग्लो हिमाल किलिमन्जरो हो भनेको छ, अफ्रिकाको किलिमन्जरो। यी दुईटै भनाइ हाम्रो के छन् त सही रहेका छन्। हाम्रो छिमेकी मुलुक भारतको क्षेत्रफल कति रहेको छ? अब नेपालको त हामीलाई गाह्रो गाह्रो लाग्थ्यो होइन, अब भारतको सोधेछ यहाँ। छिमेकी मुलुकसम्मको चाहिँ सोध्छ है। जस्तो अब क्षेत्रफलको आधारमा हेर्दा भारत चाहिँ विश्वको कतिौँ ठुलो राष्ट्र हो होइन। यो क्वेसन पनि बागमती पाँचौँमा गत वर्ष सोधिएको क्वेसन हो होइन त। अनि यसले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग गर्छ, अलिअलि सार्कको पनि जान्नुपर्ने हुन्छ र विशेष गरी भारतको चाहिँ बढी महत्त्वपूर्ण हुन्छ, किनकि नेपालको सबैभन्दा नजिकको देश भनेर पनि चिन्छौँ हामी भारतलाई, छिमेकी मुलुक। र यसको राइट एन्सर चाहिँ अप्सन ए नै रहेको छ है त। ओके साथीहरू, कति 32,87,263 वर्ग किलोमिटर यो देशको क्षेत्रफल हो। नेक्स्टमा हेर्छौँ दिएका भनाइहरू कथनहरू चाहिँ विचार गर्नुपर्ने रहेछ। सौर्यमण्डलको उत्पत्ति आजभन्दा करिब 4.5 अर्ब वर्ष पहिला भएको मानिन्छ। यो भनाइ त ठिक छ। सौर्यमण्डलको झन्डै 99% भाग सूर्यमा पर्छ, यो पनि ठिक छ। नक्षत्र 9वटा रहेका छन् भने राशि 12वटा रहेका छन् भनेर भनेको छ, 27वटा होइन। त्यो हुनाले यो भनाइ गलत हुन जान्छ। सूर्यलाई आकाशगङ्गा तारापुञ्जी ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। यो भनाइ हाम्रो के हो त सही हो। यसरी हेर्दा हाम्रो राइट एन्सर अप्सन डी 1, 2 र 4 मात्रै सही हुने भयो। बुढीगण्डकी नदीको उद्गम स्थल कहाँ हो भनेर सोधा रहेछ। यो चाहिँ अपी हिमाल हो कि गणेश हिमाल हो कि धौलागिरी हिमाल हो कि बुद्ध हिमाल हो भनेको छ। यो चाहिँ गणेश हिमाल। तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस्। पहिलो पटक जगदम्बा श्री पुरस्कार पाउने व्यक्ति नारायण गोपाल हुन्। जगदम्बा श्री पुरस्कारको स्थापना विक्रम सम्वत 2045मा भएको हो भनेको छ। यी दुईवटै भनाइहरू हाम्रो सही हुन जान्छ। नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ भनेर सोधेर रहेछ। 460वटा वा 7वटा, 6वटा, 276वटा भन्दै दियो। राइट एन्सर हुन्छ अप्सन ए 460वटा है त। अब यहाँ आविष्कार र आविष्कारक बीच जोडा मिलाउनु पर्ने रहेछ। जस्तो अब रेडियोको आविष्कार कसले गरेका हुन्, राडरको क्यामेरा, टेलिभिजन भनेको छ। क्यामेराको आविष्कार जोसेफ निएसी, सीको 3 हुनु पर्यो। सीको 3 भएको अप्सन डी मात्रै रहेछ। यही नै हाम्रो राइट एन्सर भयो। टेलिभिजन जेभियर होइन, रेडियो चाहिँ यो भयो, राडर चाहिँ रबर्ट वाटसन। यसरी हाम्रो राइट एन्सर हुने छ है त। अन्तर्प्रदेश परिषदको काम के हो भनेर सोधेको छ। अन्तर्प्रदेश परिषदको काम के हो त? सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनीतिक हुनुपर्छ है। यहाँ राजनीतिक विवाद समाधान गर्नु यसको उद्देश्य हो। अप्सन बी। संयुक्त राष्ट्र सङ्घको अमेरिका बाहिर प्रधान कार्यालय रहेको अङ्ग चाहिँ कुन हो भनेर सोधेको छ। अरू सबैको चाहिँ अमेरिकामै छ, एउटाको चाहिँ तपाईँको के छ त आउट अफ अमेरिका छ। भनेपछि त्यो आउट अफ अमेरिका भएको चाहिँ कुन हो भनेर सोधेको छ। यसको राइट एन्सर के हो त साथी? अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, सचिवालय वा सुरक्षा परिषद भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए है, अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्डको हेगमा रहेको है त। नेटवर्क आर्किटेक्चरभित्र पर्ने ओएसआई मोडेलमा ओएसआई को फुल फर्म के हो भनेको छ। ओएसआई को फुल फर्म चाहिँ ओपन सिस्टम इन्टरकनेक्सन हो, जुन अप्सन डीमा रहेको छ। नेपाल र जापान बीच कहिले दौत्य सम्बन्ध कायम भएको हो भनेको छ। विक्रम सम्वत त हुँदैन होइन, यस्तो अन्तर्राष्ट्रिय सम्बन्ध यी कुराहरू चाहिँ हाम्रो सनमा नै हुन्छ र सन् 1956 अप्सन ए। नगरकोट क्षेत्रको संस्कृति होइन, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिले भएको हो भनेर भनेको छ। विक्रम सम्वत 2082 वैशाख 1 गते। मकै पर्व कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो भनेको छ। चन्द्र शमशेर है। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ भनेको छ होइन। अब यसको राइट एन्सर हुन्छ एन्जियोप्लास्टी है त, अप्सन बी।
विक्रमसम्म 2072 वैशाख 27 गते गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु सुनखानी नेपालको कुन जिल्लामा पर्छ भनेको छ? यो दोलखामा है। 72 वैशाख 27 गतेको चाहिँ कुरा गरेको है। फेरि यो चाहिँ तपाईँको वैशाख 12 गतेको भूकम्प होइन कि 27 गतेको एउटा पराकम्प टाइपको हो, भूकम्प नै भन्छ, त्यसमा पनि ठुलै गएको हुनाले चाहिँ हो होइन, अलिअलि क्षति पनि भएको हुनाले। अब एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ? यो चाहिँ चीन हो, अप्सन ए। थाइल्यान्डमा नयाँ प्रधानमन्त्रीको रूपमा को नियुक्त भए भनेको छ। अब यो पछिसम्म चेन्ज हुनु पनि सक्छ, हुन त अहिले चेन्ज हुँदैन, तपाईँको इक्जामसम्म चेन्ज हुँदैन होइन। 37 वर्षीय पेटोङटान सिनावात्रा है, उनको इतिहासमै सबैभन्दा कम उमेरकी महिला प्रधानमन्त्री पनि हुनु नि, option B. Nuclear power 5 अन्तर्गत कुन देश पर्दैन? फ्रान्स, रुस, बेलायत, ब्राजिल भनेको छ। यो चाहिँ ब्राजिल पर्दैन है त। सरकारले याक दिवसको रूपमा मनाउने निर्णय गरेको दिन कुन हो? अर्थात् नेपालमा याक दिवस कहिले मनाइन्छ भन्यो भने वैशाख 7 गते है त। दुई खुट्टा गुमाएका हरि बहादुर बुढा मगरले सगरमाथाको सफल आरोहण कहिले गरेका हुन् भनेर सोधेको छ। यो चाहिँ विक्रम सम्वत 2080 जेठ 5 गते। अब जिकेको लागि चाहिँ एन्सर नोटमा पनि तपाईँको आइहाल्छ, धेरै गर्नु परेन। आइक्यू चाहिँ हामीले डिटेलमा प्रिपेयर गर्छौँ अहिले है। 33औं ग्रीष्मकालीन ओलम्पिक खेल 2024 कुन देशमा सम्पन्न भयो भनेको छ? पेरिस र फ्रान्समा हो कि कुन देशमा चाहिँ पेरिस, यो चाहिँ फ्रान्स, पेरिस फ्रान्समा है त। ओके, नेक्स्टमा जाउँ। प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेर भनेको छ। अब यहाँ के दियो? अब यिनीहरूको तपाईँले प्लेस भ्यालु हेर्नुभयो भने जस्तो यो डी, यो 4 नम्बरमा पर्छ, ए बी सी डी होइन, ए बी जस्तो मानौ ए बी सी डीमा चाहिँ 1 2 3 4 नम्बरमा पर्छ नि। प्लेस भ्यालु अफ डी भनेको कति हो त? 4 हो। त्यही 4 मैले यहाँ लेखेँ। यो कति नम्बरमा पर्छ त? यो 8 नम्बरमा पर्छ होइन त, यो 8 नम्बरमा पर्छ नि। यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ है कति नम्बरमा पर्छ भन्दा, नत्र अब काउन्ट गर्दा पनि भयो, अलि टाइम लिन्छ। यो 13 नम्बरमा पर्छ, यो 19 नम्बरमा पर्छ। अर्थात् यिनीहरूको प्लेस भ्यालु कति कति रहेछ भन्ने थाहा पायौँ त हामीले 4, 8, 13 र 19 रहेछ। यिनीहरूको कसरी बढिरहेछ भन्दा प्लस 4ले बढ्यो, यसमा जाँदा प्लस 5ले बढ्यो, यसमा जाँदा प्लस 6ले त बढ्यो होइन, 14, 15, 16, 17, 18, 19। अब कतिले बढ्नु पर्यो साथी? ल गेस गर्नु त। अब 7ले बढ्नु पर्यो। 7ले बढ्दा 19मा 7 जोड्दा 26 हुन्छ। अब यो 26 नम्बरमा कुन पर्छ त? एबिसिडीको 26 नम्बरमा कुन पर्छ त्यही एन्सर हुन्छ। ल तपाईँ गेस गर्नुहोस् त कुन पर्छ। एबिसिडीको 26 नम्बरमा जुन पर्छ त्यही नै राइट एन्सर हुन्छ। के भयो त राइट एन्सर? यो तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँलाई होमवर्कै भयो है त। यो मैले सबै लजिक भनिसकेँ, कतिजना साथीहरूलाई थाहा रहेछ त होइन, त्यो कमेन्ट गर्नुहोस्। फाइन्ड the odd out भनेर भनेको छ। म एन्सर नोटमा चाहिँ यो एन्सर लगाएर राखिहाल्छ, त्यो समस्या हुँदैन। फाइन्ड the odd out भनेर भनेको छ 64, 343 होइन, त्यसपछि 900 र 1000 भनेको छ। अब यसमा तपाईँले के कमन देख्नुहुन्छ? ओड आउटमा जहिले पनि कस्तोलाई आउट गर्नुपर्छ त? जसको सङ्ख्या कम छ त्यसलाई आउट गर्नुपर्छ, अर्थात् जो अरूभन्दा युनिक छ त्यसलाई चाहिँ आउट गर्नुपर्ने हुन्छ। जस्तो मानौ ए बी सी डी अनि त्यसपछि एफ आइदियो भने अब कुनलाई आउट गर्नुहुन्छ त यस्तोमा? यसमा तपाईँले दुई तिनवटा लजिकले गर्न सक्नुहुन्छ। जस्तो ए भनेको छ नि, ए भनेको चाहिँ हाम्रो के हो त? भोवल लेटर हो, यिनीहरू कन्सोनेन्ट लेटर हो, त्यो हुनाले तपाईँले एलाई आउट गर्नुहुन्छ। किनकि अब यसरी पनि हुन्छ, कहिले यो क्रम अनुसार आएको छ एफ, यहाँ ई आउनु पर्नेमा एफ आएको भनेर पनि आउट गर्न सकिन्छ, अर्थात् अरूभन्दा युनिक छ भने त्यसलाई आउट गर्ने हो। जस्तो एमा तपाईँले हेर्नुभयो भने के हुन्छ, यो तपाईँको 4को किप हुन्छ, 4 चौको 16 चौको 64 हुन्छ। यो तपाईँको कति हुन्छ त? 7को किप हुन्छ होइन, 7को किप हुन्छ तपाईँको। यसमा चाहिँ तपाईँले यो चाहिँ तपाईँको कति भयो त? त्यही त भयो होइन। यो चाहिँ नत्र तपाईँले यसो के गर्ने त, यसरी गुणान गरेर पनि हेर्ने, सबैको किप थाहा छैन। नर्मल्ली 10 सम्मको चाहिँ किप अर्थात् 15 सम्मको किप चाहिँ तपाईँले थाहा पाएको चाहिँ राम्रो हुन्छ होइन। अब 28, 29, 30, 31, 32, 33, 34 भयो, 343 हुन्छ होइन। अब यो कतिको किप हो त? 9। यी दुईटा किपमा आए, यो किपमा आएन, तर यो 10को किप हो नि त, 10 दशम 100 दशम 10 इन्टु 10 इन्टु 10 हुन्छ, एकमा तिनवटा जिरो आउने त हुने होइन।
भनेपछि यो पनि भयो त। अब हामीलाई यहाँ 9 भएको चाहिँ कुन छ त भन्दा तपाईँको यो 9 चाहिँ होइन। यसो हेर्दा 30 को किप हो कि जस्तो लाग्ला तपाईँलाई, फेरि 30 इन्टु 30 इन्टु 30 गर्न लाग्नु भयो भने त यो त कति हुन्छ, 27000 हुन्छ, यति हुनुपर्छ है, हैन। त्यो हुनाले हाम्रो राइट एन्सर के भयो त, सी भयो। किन भयो भन्दा अरू सबै किप नम्बरहरू हुन्, तर यो चाहिँ किप होइन। सो हाम्रो राइट एन्सर यो स्क्वायर हो, 30 को स्क्वायर चाहिँ भन्न सकियो हैन, 3 3 9 0 0 भन्न सकियो नि। अरू सबै किप हुन्, यो 900 स्क्वायर नम्बर हो। सो यसलाई हामीले आउट गर्यौँ। यसमा हेर्छौँ choose the appropriate alternative which will replace the question mark भनेको छ। अब यहाँ क्वेसन मार्कमा कुन होला त भनेर ल तपाईँले गेस गर्नुहोस्। फ्याट्टै तपाईँले यो क्वेसन मिलाउनु भयो भने तपाईँको आइक्यू ठिकै यो भन्छु मलाई है त। एडिट नगरिकन ठ्याक्कै कमेन्ट गर्नुहोस् के होला त राइट एन्सर। ल अब यसमा तपाईँले के गेस गर्नुभयो मलाई त्यो चाहिँ थाहा भएन हैन, म पछि हेर्छु। तर अब यसमा के छ त लजिक भनेपछि यो 6 छ, यो 8 छ र यता हामीलाई कति दिएको छ, 196 दिएको छ। अब यसो हेर्दा यो 196 कतिको तपाईँको स्क्वायर कि केही हो कि भनेर हेर्दा चाहिँ यो तपाईँको 14 को स्क्वायर हो हैन त, 14 को स्क्वायर हो। त्यसपछि अब यसमा चाहिँ सम अफ डिजिट भन्छ, जस्तो यो दुईवटा लेटर जोड्ने, जस्तो सम अफ डिजिट जस्तो यो 6 र 8 जोड्दा कति हुन्छ, 14 हुन्छ, त्यसलाई स्क्वायर गरेर यता राखेको छु, बुझ्नुभयो। जस्तो सम अफ डिजिट यसको सम अफ डिजिट कति हुन्छ, 6 मा 1 जोड्नुहोस्, यो 6 मा यो 1 जोड्दा 7 हुन्छ। यसको सम अफ डिजिट कति हुन्छ, यो 6 यो 2 र हैन, यो 2 र 4 जोड्दा कति भयो, 6 मा 6 जोड्दा 12 भयो। त्यसपछि योमा 3 मा 0 जोड्नुहोस् 3 भयो, 1 जोड्नुहोस् 4 भयो र यो चाहिँ 9 भयो। अब हामीलाई यहाँ 44 त यो स्क्वायर वाला दिएको छ, यताको त स्क्वायर वाला हो नि, यता सम अफ डिजिट वाला त अथवा जोड्ने वाला त यता छ। भनेपछि अब यो कतिको स्क्वायर हो त 144, पहिला त्यो थाहा पाउनु पर्यो। यो भनेको 12 को स्क्वायर हो। अब यहाँ सम अफ डिजिट गर्दा 12 आउने कुन अप्सनमा छ त, अप्सन डीमा मात्रै छ। अर्थात् हाम्रो यहाँ के भयो भने यहाँ तपाईँको 2 हैन, यो 4 र 6 भयो भने 2 4 6 भयो भने यसको सम र 12 हुन्छ, स्क्वायर हुन्छ होइन त, यति नै हो। Okay, option D right answer हुँदो रहेछ। राम एउटा लाइनमा अगाडिबाट 55औं स्थानमा र हरि पछाडिबाट 65औं स्थानमा पर्छन् भनेको छ। एउटा यस्तो लाइन छ हैन। अब योमा के भनेको छ त, राम एउटा लाइनमा, यो अगाडिबाट राम एउटा लाइनमा 55 स्थानमा छ। त्यसै गरेर हरि पछाडिबाट चाहिँ कतिौँ स्थानमा छ त, हरि पछाडिबाट 65औं फिफ्थ स्थानमा छ, 65 हैन। त्यसपछि अरू के भनेको छ भन्दा विनोद रामको पछाडि 9औं स्थानमा, रामको पछाडि 9औं स्थानमा, अर्थात् यहाँ चाहिँ रामको पछाडि 9औं स्थानमा छ हैन। यहाँबाट 1 2 3 4 गर्दै जानुभयो भने यो 9औं स्थानमा को रहेछ त, विनोद छ भनेको छ है, 9औं स्थानमा छ। यहाँबाट 9औं स्थानमा होइन, रामबाट पछाडि 9औं स्थानमा छ भनेको छ है, यो कुरा बुझ्नुपर्छ। त्यसपछि र हैन यो 9औं स्थानमा त छ र हरि र रामको ठिक बिचमा छ, यो दुईटाको ठिक बिचमा छ भनेपछि यो यताबाट हेर्दा पनि यो कतिौँ स्थानमा छ त, 9औं स्थानमै छ। अर्थात् यता पनि 1 2 3 4 5 6 गर्दै तपाईँको 9औं स्थानमा, अर्थात् यहाँ 8जना छन् भनेपछि यहाँ पनि कतिजना छन् त, 8जना छन्। अनि यो 9औं स्थानमा चाहिँ यो मान्छे बसेको छ, यो 9औं स्थानमा चाहिँ तपाईँको बसेको छ। यो कुरा बुझ्नुभयो कि भएन साथीहरू? अरू त केही पनि छैन, यताबाट 55औं स्थानमा छ अगाडि भनेको यता अगाडि तपाईँको यतातिरबाट भन्ने भइहाल्यो हैन, यो पछाडिबाट 65औंमा छ भनेको छ, यो पनि नर्मल भयो। र बुझ्नुपर्ने यसैमा हो, यो कसकोबाट पछाडि विनोद रामको पछाडि, यो आर भनेको त हाम्रो राम हो, यो रामको पछाडि भनेको त यता गयो, कतिौँ स्थानमा त भनेपछि यो 9औं स्थानमा यो विनोद छ, यहाँ विनोद छ र यो 9औं स्थानमा भएपछि यो आफै 9औं स्थानमा छ, बिचमा त 8जना छन् होइन त, 8जना छन् भनेपछि यता र यता ठिक्क बिचमा हरिको र त्यसको बिचमा हुनको लागि त 8 8जना भए, अर्थात् 8 दुना 16, यो आफै एउटा 17, अनि यो 55 65, यी कतिवटा जोड्नु पर्यो, 3वटा, 65 भन्दा पनि पहिला 55 लेख्यौँ प्लस यो कतिजना 17जना यहाँ बिचमा रहेछन्, किनकि यता 8जना 8जना 16, यो एउटा आफै एक 17 प्लस अर्को 65 यता पछाडिबाट 65 छन् यहाँसम्म होइन त।
यति हो, यो नर्मल्ली तपाईँले बुझ्नुभयो यो पक्कै पनि है त। अब यति, अब के रहेछ त यसमा, यो जोड्दा कति भयो, जोड्यौँ कि जोडेनौँ हामीले, जोड्नै छ होइन। यो जोड्दा चाहिँ तपाईँको 120, 120मा 17, 137, अप्सन बी राइट एन्सर रहेछ। यहाँ चाहिँ तपाईँको 55 जना छन्, यता 65 छन् र यो बिचमा 17 जना छन्। यति नै भनेको, यो त सजिलै हो, अप्ठ्यारो होइन, तपाईँले मिलाइहाल्नुहुन्छ है त। अलिकति क्वेसन बुझ्नुपर्ने हुन्छ कतिपय अवस्थामा। अप्सन बी हाम्रो राइट एन्सरको रूपमा भइसकेपछि नेक्स्टमा जाउँ त हामी है। एकजना मानिस कुनै ठाउँबाट 3 किलोमिटर दक्षिणतिर जान्छ र त्यसपछि ऊ देब्रेतर्फ 6 मिटर जान्छ। अहिले ऊ प्रस्थान बिन्दुबाट कुन दिशामा पुगेको छ भनेर भनेको छ है। एकजना मानिस कुनै ठाउँबाट 3 किलोमिटर दक्षिणतर्फ जान्छ, दक्षिणतिर जान्छ। यो बिन्दुबाट 3 किलोमिटर दक्षिण भनेको त यो तल हो होइन। यस्तोमा तपाईँको यो साउथ हुन्छ, यो इस्ट हुन्छ, यो वेस्ट हुन्छ र यो के हुन्छ त हाम्रो नर्थ हुन्छ। यो कुरा थाहा पाउनु पर्यो। त्यसपछि हाम्रो अब यो सहायक दिशाहरू पनि हुन्छ यहाँ भन्ने पनि तपाईँले पक्कै थाहा पाउनु भएको होइन। अब यस्तोमा चाहिँ यो अब यो नर्थ इस्ट, यो साउथ इस्ट, यो साउथ वेस्ट र नर्थ वेस्ट हुन्छन् होइन। यो कुरा त तपाईँले थाहा पाउनु भएको छ भनेपछि अब यो दक्षिणतिर गएछ, त्यसपछि ऊ देब्रेतर्फ 6 मिटर जान्छ। अब यसको देब्रे भनेको कता हो त? तपाईँले आफ्नो कपीलाई अर्थात् अहिले त मोबाइललाई घुमाएर यो जता जाँदैछ त्यसैलाई अगाडि गराउनु भयो भने, अर्थात् यो भाग तपाईँको अगाडि आयो भने तपाईँको देब्रे कता पर्छ त भन्दा तपाईँको यता यो भाग चाहिँ के हो त तपाईँको देब्रे हो। भनेपछि देब्रेतर्फ 6 मिटर जान्छ भनेको छ। यसको ठ्याक्कै दोब्बर यो 3 हो भने यो 6 मिटर जान्छ भने ऊ प्रस्थान बिन्दुबाट कुन दिशामा पुगेको छ? यहाँ प्रस्थान बिन्दु कुन छ त साथी? हेर्नु त, यो सुरुको बिन्दु हो प्रस्थान बिन्दु। यहाँबाट अहिले यो कहाँ गएको छ त? यहाँ गएको छ भनेपछि यो कुन दिशा हो? अघि हामीले यहाँ हेरेका थियौँ। यस्तोमा यो भाग के हुन्छ त तपाईँको साउथ इस्ट हुन्छ। जहिले पनि तपाईँले यो साउथ, यो वेस्ट र साउथलाई चाहिँ प्राइम होइन डिरेक्सनको रूपमा लिनुहुन्छ। जहिले पनि कहिले पनि इस्ट साउथ हुँदैन, साउथ इस्ट नै हुन्छ। यस नै अगाडि आउँछ यताको कन्टेक्स्टमा र माथितिर चाहिँ नर्थ नै हुन्छ है त, एन नै पहिला आउँछ भन्न खोजेको। त्यो अहिले यहाँ जानिराख्न आवश्यक छैन। अहिले चाहिँ हाम्रो के भयो त यो साउथ इस्ट हाम्रो राइट एन्सर हुँदो रहेछ, जुन अप्सन बीमा यहाँ देखिन्छ। यो त झन् होइन आलु प्रश्न भइहाल्यो। यसमा जान्छौँ। 3 पाथी 3 माना आधा पाथी 9 मानाको कति हुन्छ भनेर सोधेको छ र अप्सनमा सबै पाथीमा दिएको छ भनेपछि यो सबैलाई कति हुन्छ, कति पाथी हुन्छ भनेर चाहिँ सोधेको छैन, तर अप्सनमा पाथी भनेर दिएको छ भनेपछि हाम्रो कति पाथी हुन्छ भनेको छ भन्ने बुझ्छौँ। 3 पाथीको 3 पाथी नै भइहाल्यो, यो त नर्मल भइहाल्यो। 3 माना प्लस आधा पाथी, पहिलो कुरा एक पाथीमा कति जान्छ भनेर चाहिँ थाहा पाउनुपर्छ है। मेन यहाँ थाहा पाउनुपर्ने त्यति हो, अरू त सबैले थाहा पाइहाल्छ। एक पाथीमा तपाईँको 8 माना हुन्छ। माना भनेको कुरुवा कि 8 कुरुवा हुन्छ भन्ने हो होइन। यो पहिला पहिला युज हुने हो। अब त पाथी भनेको के हो नै तपाईँलाई थाहा छैन होइन। पाथी भनेको के हो त? अब पाथी भनेको चाहिँ तपाईँको सानो सानो पाथी हुन्छ, यस्तो चोयाको बुनेको हुन्छ, त्यसलाई पाथी भन्छ होइन। काफल टिप्न तपाईँले युज गर्नुभयो होला होइन, गहुँ तोरी त्यो हाल्नको लागि युज हुन्छ होइन। पाथीको अर्को के हुन्छ, पाथीभन्दा अलि ठुलो साइजलाई चाहिँ त्यो तपाईँको के भन्छ नाम ठ्याक्कै मैले पनि बिर्सिहालेँ, डोली त होइन होइन, त्यस्तै हुन्छ एउटा होइन, अलि ठुलो हुन्छ, सानोलाई चाहिँ पाथी भन्छ होइन। यो पाथी चाहिँ यसो सोली आकार टाइपको हुन्छ, त्यसको कुरा गरेको यसो यसो टाइपको। र यसमा चाहिँ तपाईँको यो चाहिँ एउटा पाथी हुन्छ होइन, चोयाले बुनेको डोकोको सानो रूप हो भनेर बुझ्नु न। डोको त थाहा पाउनु भएन नि, त्यसको मिडियललाई चाहिँ अर्कै के भन्छ, सबैभन्दा सानो डोको। अब यसमा चाहिँ कति जान्छ भन्ने यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने मात्रै कुरा 8 माना जान्छ भन्ने थाहा पाउनु पर्यो है। अब तपाईँ जस्तो एक दर्जनमा कतिवटा जान्छ भन्दा 12वटा जान्छ भने जस्तै तपाईँको एक पाथीमा 8वटा जान्छ मानामा। भनेपछि हाम्रो यहाँ कति 3 माना भयो, त्यसपछि आधा पाथी भनेपछि त 8को आधा 4 रहेछ, प्लस 9 माना भनेको छ। भनेपछि अब यहाँ टोटल जोडाउँ त कति भयो, 3 7 होइन, 9 का त 10, 16 भयो। 16 माना अरू 3 पाथी भइहाल्यो। त्यसपछि 16 माना 16मा 2ले भाग गरिदिनुहोस् हैन, नै 8ले भाग गरिदिनुहोस्, किनकि 8 मानाको 1 हुन्छ भनेपछि यहाँ कति मानाको कति पाथी भयो त, यहाँ 2 पाथी भयो। अर्को यो 3 त 3 पाथी नै दिएको छ भनेपछि 3मा 2 जोड्नुहोस् 5 भयो, 5 पाथी हुँदो रहेछ है टोटल। हामीले यहाँ थाहा पाउनु पर्ने कुरा चाहिँ 8 मानाको 1 पाथी हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। ओके, पैसा सिक्का सुकी के के हुन्छ नि, हो त्यस्तै टाइपको क्वेसन हो यो पनि। 10लाई 5ले गुणान गरी आएको गुणनफललाई 5ले भाग गरी 5 घटाउँदा कति हुन्छ? 10लाई 5ले गुणान गरेर 50 बनाउने अरे, त्यसपछि आएको गुणनफललाई 5ले भाग गरेर फेरि 10 बनाउने अरे, त्यसबाट 5 घटाएपछि 5 बच्छ, जुन अप्सन एमा रहेको छ। एकदमै सजिलो प्रश्न हैन, सरल गर्ने टाइपको भनेको रहेछ। कम्प्लिट the given series भनेको छ, हामीले सिरिज पुरा गर्नु पर्यो। अघि हामीले सम अफ, अघि हामीले के प्लेस भ्यालु अफ लेडरको अनुसार गएको थियौँ नि, जस्तो ए पछि डी के के हुँदै थियो। अब यसमा चाहिँ डाइरेक्ट नम्बर दिएको छ, यस्तो अवस्थामा हेर्छौँ हामीले। यो 12 र 31 गयो हो हामीलाई। ल यो क्वेसनको पनि राइट एन्सर के हुन्छ तपाईँले गेस गर्नुहोस्, यो पनि तपाईँले मिलाउनु पर्ने हुन्छ है साथी। के हुन्छ होला त, यो पनि मिलाउनु भयो भने तपाईँको आइक्यू अझ बेटर छ भन्छु म है। ल कमेन्ट गर्नु होला। यो चाहिँ 12 31 42 हैन 5 2 4 4 दिएको छ। Then option छन् हैन 32 36 22 एन्ड 50 दिएको छ। अब यसमा के छ भने 1 2 यो दियो, 3 1 दियो, त्यसपछि 4 2 दियो, 5 2 दियो, 44 दियो। यो कुनै सिरिजमा बढेको पनि छैन, फेरि घटे जस्तो पनि छ, के छ के छ। यसमा सम अफ डिजिट भनेर अघि हामीले भर्खरै कुरा गरेका थियौँ नि, जस्तो यसको सम अफ डिजिट कति हुन्छ ल गेस गर्नु त मिलाउनुहुन्छ कि नै, यसको 3 हुन्छ। भन्नुको मतलब 1मा 2 जोडेर 3, यसमा 3मा 1 जोड्नुहोस् 4, अब यहाँ त वार छ, त्यसपछि 4मा 2 जोड्नुहोस् 6, यो 7, 5मा 2 जोड्दा 7, त्यसपछि 4मा 4 जोड्दा कति त 8 छ। भनेपछि 3 4, अब यहाँ त 5 हुनु पर्दो रहेछ। सम अफ डिजिट 5 भएको चाहिँ हाम्रो के हुँदो रहेछ त राइट एन्सर है। यो डिजिटहरूको नम्बरहरूको जोड गर्दा 5 आउनुपर्छ। अब 3मा 2 जोड्दा 5 छ हो, 3मा 6 जोड्दा, 3मा 6 जोड्दा कति छ, यो त तपाईँको कति भयो 9 भयो, यो 4 भयो, यो 5मा 0 जोड्दा यो पनि 5 हुन्छ। अब यहाँ चाहिँ के गरेको छ, अब हामीले चाहिँ के गर्नु पर्यो त यस्तो अवस्थामा हामीले 5वटा दुईटामा रहेछ भनेपछि पहिलोलाई चाहिँ राइट एन्सरको रूपमा लिन्छौँ, जुन अप्सन एमा रहेको छ है, 5 0 भनेको छ, यो चाहिँ हुँदैन। त्यसपछि नेक्स्टमा जाउँ हामी। यो चाहिँ तपाईँले यदि केही गरी इक्जाममा दुईवटा उही एन्सर आयो भनेपछि के गर्ने भन्दा पहिलोलाई प्रायोरिटी दिनु होला भनेर त्यति बेला बनाइएको क्वेसन थियो यो है। अहिले त तपाईँले बुझिसक्नु भएको छ। Select a suitable figure from the answer figure भनेको छ। अब यसमा के छ भन्दा तपाईँको यस्तो गोलो छ एउटा वृत्त, यो भित्र हैन, वृत्तमा चाहिँ यस्तो हाँगाहरू छ, 1 2 3 गर्दै कतिवटा छ त, यसमा 4वटा छ, यसमा 3वटा हाँगा छ, यसमा 2वटा छ, फेरि यसमा 3वटा छ, त्यसरी यसमा 2वटा छ, यसमा 4वटा छ। जसरी पनि 4 3 2 4 3 2 नै भयो हैन। भनेपछि यसमा 2 4, अब कति हाँगे चाहियो त, कतिवटा यस्तो लाइन हुनु पर्यो भन्दा 3वटा हुनु पर्यो। अब 3वटा यसमा 4वटा छ, यसमा 2वटा छ, यसमा 4वटा छ भनेपछि अप्सन ए राइट एन्सर भयो है त। How many triangles are there in the following figure भनेर भनेको छ। अब यो तपाईँले याद गर्नु भएको छ कि भएको छैन? अब यसमा चाहिँ के हुन्छ त भन्दा तपाईँको साथी है, यस्तो टाइपको चित्रमा चाहिँ तपाईँको डाइरेक्ट तपाईँले याद गर्नु भएको छ भनेपछि त यसै पनि भइहाल्छ। यदि याद गर्नु भएको छैन भने यसमा तपाईँको कतिवटा हुन्छन् त भन्दा 10वटा हुन्छन् है, यसमा 10वटा हुन्छन्। अब कसरी हुन्छन् भनेपछि यो प्रत्येकबाट 1 2 3 4 5वटाले इन्टु 2 गराए हुन्छ, 10वटा हुन्छ। जस्तो मैले भन्न खोजेको यहाँ तपाईँको यो चुच्चोबाट तपाईँले हेर्नुभयो भने एउटा चित्र कहाँ हुन्छ त तपाईँको यहाँ हुन्छ नि, भयो हैन। त्यसपछि अर्को चित्र कहाँ हुन्छ त भन्दा यसले अब यहाँ बाँकी छ, यसरी जान्छ र अर्को चित्र, यी सबैले यसरी नै दुई दुईवटा गराउँछ, 10वटा हुन्छ। यो तपाईँले थाहा पाउनुहुन्छ। अब यहाँ एउटा बढाएर के दिएको छ भने यहाँ यसो हाँगो राखिदिएको छ हैन, यस्तो लाइन तानिदियो। यसले यो लाइन तानेको कारणले यहाँ एउटा मात्रै बढेको छ, अरू कुनै बढेको छ त छैन। सो हाम्रो 11वटा हुने रहेछन् हैन। 10वटा त्यो अलरेडी थियो, एउटा सानो लाइन तानेर एउटा थपिदिएको त हो नि हैन। नेक्स्टमा जाने हो भने हाम्रो राइट एन्सर के होला त नेक्स्ट क्वेसनको, ग्रुप the identical figure, उस्तै उस्तै चित्रको समूह गराउनु पर्नेछ।
है। अब यहाँ यो अर्धवृत्त, अर्धवृत्त, वृत्त भनेपछि 1 5 3 चाहिँ उस्तै क्यारेक्टर, यो भन्न खोजेको यसमा के बुझ्नुपर्छ भने उस्तै क्यारेक्टर भएकालाई चाहिँ एउटा समूहमा राख्ने, जस्तो काले काले कालेलाई एक ठाउँ राख्ने, अर्को अर्को अर्कोलाई एक ठाउँ राख्ने, गोरे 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 तिनवटा खानु एउटा राख्ने भन्न खोजेको। जस्तो योमा हेर्नुभयो भने यो त्रिभुज हो होइन त, हो कि नै? यो तिनवटा भुजा भएको यो त्रिभुज हो 2 नम्बरको। त्यसपछि अर्को त्रिभुज कुन छ, यी 6 नम्बरको छ, अर्थात् क्रमशै बढ्ने। तपाईँले 2 पछि 8 पछि 6 लेख्न पनि सक्नुहुन्छ, तर अप्सन कसरी हुन्छ भने 2 पछि के आउँछ त, अब यिनीहरू त होइनन् भनेपछि 2 पछि 2, यो यी तिनवटा मध्ये 2 पछि 8 नआएर 6 आउँछ नि त, उनीहरू 6 8 हुन्छ। अर्थात् हामीले अर्को के को ग्रुप गरायौँ त साथी भन्दा यो 2 को गरायौँ, त्यसपछि 6 को गरायौँ, त्यसपछि 8 को गरायौँ। अब यति दुईटा आइपुग्छ, फेरि अर्को त अटोमेटिक बचेको आएको त ग्रुप भइहाल्छ नि होइन त। अब अटोमेटिक गर्न सके हामीले यहाँ एउटा 2 आयो, 2 आयो भनेपछि एउटा 4 बच्यो, एउटा 7 बच्यो, एउटा 9 बच्यो। अब 4 7 9 को छ कि नै हेरौँ है त। एउटा 4मा चतुर्भुज जस्तो देखिन्छ, 7मा पनि चतुर्भुज देखिन्छ, 9मा पनि तपाईँको यो चतुर्भुज नै देखिन्छ। भनेपछि यस्तो रहेछ कुरो। भनेपछि 1 5 3 वाला एन्सर हुने भयो, 1 5 3 हो कि 1 5 3 हो। मैले यहाँ तपाईँलाई यहाँ भने यहाँ आफैले लेखिरहेको छु होइन। अर्थात् यसलाई कसरी पनि लेख्न सकियो, कसरी लेख्दा राम्रो हुन्छ भन्दा 1 3 5, किनकि 1 पछि 3 आउँछ, त्यसपछि 5 आउँछ नि त होइन। यिनीहरूको मात्रै कन्टेस्टको कुरा गरेको, फेरि 2 र 4 को कुरा छैन यहाँ। त्यसरी हेर्दा 1 3 5 हुनु पर्यो, दुईटामा छ, एउटा यो आउट भयो, एउटा यो आउट भयो। त्यसपछि अर्को हेर्दा बित्तिकै एन्सर आउँछ। अर्को 2 6 9 हो कि 2 6 8 हो भन्दा 2 6 8 हो, जुन अप्सन सीमा हाम्रो राइट एन्सरको रूपमा रहेछ है। साथी केही छ त, सजिला क्वेसन हो नि यिनीहरू, तर सोध्ने पनि फेरि यस्तै यो यहाँ अप्ठ्यारो होइन। यो त हामीले अहिले तपाईँले भिडियोमा हेर्दा चाहिँ सजिलो हो, इक्जाममा जाँदा चाहिँ अलि हुन्छ नि एक किसिमको डर हुन्छ होइन, टाइम म्यानेज गर्नुपर्ने हुन्छ, त्यो गर्दा अलि गाह्रो हुन्छ। त्यही भएर नै हामीले तपाईँलाई प्रिन्ट पनि गरेर गर्छु, अलि अलि इन्भेस्ट गर्छु, खर्च गरेर गर्छु भनेपछि प्रिन्ट गर्न पनि तपाईँलाई मजाले मिल्छ होइन। एन्सर नोट पनि प्रिन्ट गर्न मिल्छ, क्वेसन पेपर पनि प्रिन्ट गर्न मिल्छ, अनि चेक गर्न पनि मिल्छ, अनलाइन इक्जाम दिन पनि मिल्छ, रिजल्ट हेर्न पनि मिल्छ, सबै गर्न मिल्छ। त्यसरी तपाईँको इक्जाममा डर त्रास भय सबै हटोस्, टाइम म्यानेज मजाले होस् भनेर नै हामीले त्यो इक्जाम सञ्चालन गरेका छौँ। जोइन गर्नुभएको छैन भने गरिहाल्नु होला। अब यहाँ समूहमा नमिल्ने ओड आउट गर्नु पर्यो। यसमा पनि समूहमा नमिल्ने भन्दा अघि मैले भने जस्तै होइन, अरूभन्दा युनिकलाई आउट गर्ने हो होइन, एउटा मात्रै सङ्ख्या भएकोलाई त्यसलाई आउट गर्ने हो। यसरी हेर्दा अब यसमा के छ, यो जुन धेरै जति छाया परेको छ, एउटा थोरै छाया परेको छ, छोटो छ, यो छोटो छ, यो छोटो हो, यो छोटोवाला यो, यसको यो, यसको यो, यसको चाहिँ यो अलि लामो कि धेरै लामो यो छ नि, यो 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 छ हो। अब यसमा चाहिँ यो माथि छ, यो माथि छ है, यो माथि छ अर्थात् नर्थतिर छ। यसमा यो नर्थतिर छ, यसमा माथि छ, यसमा जाँदा तपाईँको पूर्वतिर आयो, इस्टतिर आयो, यसमा पनि इस्ट नै बस्यो। यसमा आयो कता गयो भन्दा वेस्टतिर गयो। अब यहाँ अप्सनमा ई भन्ने त अप्सनै छैन भनेपछि यो ईलाई त हेरेर काम छैन, किनकि ई त यहाँ अप्सनमै छैन। हामीले अप्सनमा भएकोलाई चुज गर्नुपर्ने भनेपछि नमिल्ने यी चारवटा मध्ये एउटा रहेछ। अब यहाँ चाहिँ यसले क्रम भङ्ग गर्यो। यदि यो इस्ट नभएर अब इस्ट पछि तपाईँको साउथ भइदिएको भए यो वेस्ट जान्थ्यो, ठिक हुन्थ्यो, तर यसले चाहिँ क्रम भङ्ग गर्यो। त्यो हुनाले चाहिँ हाम्रो सी नै के भयो त राइट एन्सर हुने देखियो। अब यसको चाहिँ यता छ, यहाँ तल गयो, त्यसपछि यता गयो, माथि गयो, त्यसपछि तल गयो। यसमा पनि त्यो सिरिज त मिल्या देखिन्न, तर हाम्रो राइट एन्सर त्यो हुँदैन, किनकि यहाँ अप्सनमै ई भन्न त दिएको छैन नि त है। सो हाम्रो राइट एन्सर अप्सन सी नै भयो। र यसमा चाहिँ लजिक चाहिँ अर्को रहेछ साथी, मैले त त्यो हेरेँ होइन। यदि यहाँ ई पनि भइदिएको भए त फेरि मैले अहिले भनेको लजिक त काम गर्दैन नि त, होइन र? होइन, त्यो अप्सन राखिदिन सक्छ। यहाँ चाहिँ लजिक, एक्चुअल लजिक चाहिँ के रहेछ भन्दा यो दुईवटा, यो लामोवाला र यो छोटोवाला यहाँ जोडिएका छन्, यसमा पनि जोडिएको छ, तर यसमा मात्रै जोडिएको छैन, यसमा पनि जोडिएको छ। एक्चुअली करेक्ट लजिक चाहिँ मैले अगाडि भनेको होइन छ, यो चाहिँ सबैमा लागू भएन होइन, अप्सन ई पनि राख्यो भने चाहिँ लागू भएन। त्यो हुनाले राइट एन्सर के भयो त हाम्रो सी भयो, किनकि यहाँ बिचाडी होइन यत्रो डिफ्रेन्स छ नि त। एउटा सामान रु 4500 किन्दा 20% नोक्सानमा बेच्दा विक्रय मूल्य कति होला? यो प्रतिशत निकाल्न जान्नु भएको छ कि नै साथी?
यो 20 25 4500 भनेको 4500 मात्रैको कुरा गरेछ भने 900 हुन्छ। 900 4500मा नोक्सान गर्यो अर्थात् घटायो भनेपछि 3600 एन्सर भइहाल्यो। अब यो कसरी पर्सेन्टेज निकाल्ने, यो 4-5वटा मेथडहरू छन्। तपाईँले जस्तो 4500 को 20 बाई 100 गरेर 0 0 0 काटेर 45 दुना 90, यो 0 को 0 गरे पनि हुन्छ हैन। म चाहिँ के गर्छु भन्दा 10% निकाल्नको लागि एउटा डिजिटको यता थोप्लो राखिदिने, 450 भयो, इन्टु 2 गर्नु पर्यो, किनकि यहाँ 20% छ, 10%को इन्टु 2 छ भने यसको पनि इन्टु 2 गर्नु पर्यो, गर्दा 900 भयो। अब 900 यतिमा किनेको छ, सिपी तपाईँको कति छ 4500 छ भनेपछि 20% डिस्काउन्ट गर्दा त घटाउनु पर्यो 900 त होइन त, 3600 भयो होइन, 9 दुना 18, 36 45 हुन्छ नि, त्यसरी घटाउन पनि सजिलो छ यसमा। यसरी पनि भयो। अब तपाईँले नोक्सानको सूत्र लगाए पनि हुन्छ। अब सूत्र त के लाउने र होइन, सल्भिङ म्याथको जस्तो वास्तविक नोक्सानको सूत्र के हुन्छ त्यही लाउन पनि भयो, त्यो परेन है त अहिले। अब यदि स्क्वायरको साइडलाई चाहिँ 10%ले बढाइयो भने कति पर्सेन्ट चेन्ज हुन्छ त त्यसको एरियामा भनेको छ। अब स्क्वायरको चाहिँ सूत्र के हुन्छ स्क्वायरको निकाल्दा भन्दा तपाईँले भुजाको के गर्नुहुन्छ त, भुजाको तपाईँले स्क्वायर गर्नुहुन्छ। जस्तो एउटा तपाईँको मानौँ एउटा छ तपाईँको 10, एउटा यस्तो स्क्वायर छ, यो स्क्वायरको यो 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 सबै बराबर हुन्छ, अर्थात् यसको चाहिँ तपाईँको 10 मिटर अर्थात् 10 सेन्टिमिटर रहेको छ भने यसको क्षेत्रफल निकाल्दा के गर्नुहुन्छ, स्क्वायर गरेर 100 निकाल्नुहुन्छ। तर यहाँ के भनेको छ, if the side of square भनेको यसलाई चाहिँ बढाइयो अरे, हल्का ठुलो गराइयो अरे, यत्रो यत्रो गराइयो अरे, यसको चाहिँ अब 10% बढाउने। अहिले भर्खरै मैले तपाईँलाई भने हामीले पहिला कति मानेका छौँ, यसको लम्बाइ सबैको 10 मान्यौँ होइन। अब यसको 10% बढाउँदा कति हुन्छ, यहाँ थोप्लो राखिदिने, 1 बढाउने भन्नुको मतलब 10मा 1 जोड्नुहोस्, कति भयो 11 बनाइयो, अर्थात् यसको सबैको कति भयो, यो 11 यो 11 यो 11 यो 11 भयो। अब यसको पनि स्क्वायर गर्नु पर्यो, एरिया निकाल्दा त 11को स्क्वायर 121। पहिला केही नगर्दा 100 थियो, अहिले कति भयो त 10% बढाउँदा 121 भयो, अर्थात् 21 बढ्यो। अब 100मा 21 बढ्यो, इन्टु 100 गर्दा यो पर्सेन्टमा लग्दा 21लाई यसै पनि 21 भइहाल्यो, यो त तपाईँले बुझिहाल्नुहुन्छ है। यसरी हाम्रो राइट एन्सर के भयो त 21% बढ्दो रहेछ। यदि भुजामा तपाईँले 10% बढाउनु भयो भने त्यसको एरियामा कति बढ्दो रहेछ त 21% बढ्दो रहेछ, जुन अप्सन एमा छ। Which of the following diagram indicates the best relation between human beings, teacher and graduates भनेको छ। अब यो ग्रेजुएट र टिचर दुइटै ह्युमन बिङ नै हुन्, मानव जाति नै हुन्। बाँदरले ग्रेजुएट त गर्दैन, टिचर त बन्दैन, भनेपछि यो भित्र चाहिँ दुइटै हुन्छ, किनकि अरू कुनै पनि जनावरहरू के हुन्छ त टिचर वा ग्रेजुएट भनेको ब्याचलर गरेको भन्छ नि, त्यो हो होइन, प्लस टू पछि ब्याचलर गरेको भने ग्रेजुएट गरेर बसेको भन्न खोजेको हो। अब यसमा के हुन सक्छ त भन्दा अब यो हुँदै हुँदैन, यो बाहिर गयो हुँदैन, यी दुईटा मध्ये एउटा हुन्छ। अब यहाँ यो मानौ ग्रेजुएट्स हो, यो जी ग्रेजुएट्स, यो टी, यो ह्युमन बिङ्स हो भने कुनै कुनै टिचरहरूले ग्रेजुएट गरेका पनि हुन सक्छन् र कुनै कुनै ग्रेजुएट गरेका विद्यार्थीहरूले पढाएका पनि हुन्छन्। अर्थात् यो चाहिँ के हो त, बिचको यो भाग चाहिँ के हो त, ग्रेजुएट पनि गरेका प्लस टिचर पनि रहेका, अर्थात् टिचर पनि पढाउँदै गरेका ग्रेजुएट पनि गरेका, जुन अप्सन केमा छ त सीमा छ। यो पनि सजिलै सजिलै क्वेसन हो, not a problem है त। नेक्स्टमा जाउँ, चुज the odd out भनेको छ। यसमा पनि अब अरूभन्दा फरक निकाल्नु पर्यो। 4 11 21 49 भनेको छ। अब यसमा प्राइम नम्बरलाई हामीले जहिले पनि पहिलो प्रायोरिटी दिने, जस्तो स्क्वायर आयो यहाँ, स्क्वायर आयो यहाँ पनि स्क्वायर आयो, यता स्क्वायर हेरेर त काम रहन्छ। त्यसपछि रुट नम्बर होइन, यो बिजोर हेरेर पनि काम छ त यहाँ छैन, बिजोर हेरेर पनि काम छैन। त्यसपछि बिजोर हेरेर पनि काम छैन किनकि बिजोर पनि धेरै छ। र प्राइम नम्बर हो, 11लाई कि 11ले मात्रै जान्छ कि 1ले मात्रै जान्छ, अरू कुनैले जाँदैन, दुईवटा मात्रै फ्याक्टर छ। सो यो प्राइम नम्बर हो, जुन अप्सन बी डिफ्रेन्स छ। नेक्स्टमा जाने हो भने खाली ठाउँ भर्नुहोस् भनेको छ। 42को 20 भए जस्तै 64को कति हुन्छ? यो तपाईँले होमवर्क गर्नुहोस् है। एउटा क्वेसन तपाईँलाई के दिउँ त म होमवर्क दिउँ, तर होमवर्क दिने जस्तो रहन्छ, यो सजिलो छ है।
अब यसमा चाहिँ यसमा प्लस 1 गर्नुहोस् कति हुन्छ, 21 हुन्छ, इन्टु 2 गर्नुहोस् 42 भयो भनेपछि कतिमा प्लस 1 गर्दा र इन्टु 2 गर्दा 62 हुन्छ, अर्थात् 62लाई भाग गर्नुहोस् 32 हुन्छ, 32मा यो 3 र 31 भयो भने प्लस 1 गर्दा 32 भयो, अर्थात् 31 नै राइट एन्सर भयो। अब यो चाहिँ अन्तर्निहित आकृति हिजो भर्खरै बागमतीमा पनि यस्तो टाइपको क्वेसन सोधेको एकदमै सोध्छ है, यो अन्तर्निहित आकृति प्रायः सोधिरहेको हुन्छ, फेरि सजिलो पनि हुन्छ। यो चित्र जस्ताको तस्तै यहाँ कहाँ भेटिन्छ, योमा भेटिन्न, योमा भेटिन्न, उल्टो भयो, फेरि यहीमा हो कि जस्तो लागिहाल्छ होइन। यसमा तपाईँले हेर्नु त यो माथिबाट यसरी गएको छ, तर यहाँ त्यस्तो छ त, यो त यसरी गएको छ है, जस्ताको तस्तै हुनु पर्यो साथी, नत्र हुँदैन फेरि। अब यसमा हेर्दा पनि फेरि उस्तै लाग्यो तपाईँलाई, किनकि यहाँबाट त आयो यहाँसम्म, त्यसपछि यहाँबाट झऱ्यो, यसमा त एउटै झऱ्यो नि त, यहाँ त दुईवटा हो कि, यो दुईवटा भयो, यहाँ बिचमा ग्याप भयो, यसैमा हेर्नु त यसैमा ग्याप भयो, बुझ्नुभयो नि। यो पनि भएन, यो पनि भएन, हाम्रो सी भयो। अब कसरी भयो भनेर सोध्नुहुन्छ भने तपाईँको यहाँबाट हेर्नु ल, यो आयो, योबाट यता पनि गएको छ, यसरी झुक्काउने तरिकाले राखेको हुन्छ, त्यसपछि यसरी जानुभयो भने भइहाल्छ, जुन अप्सन सी। अब फेरि यहाँ पनि झुक्कायो, अब सी भनेर ठ्याक्क सी लगाइयो भने बिग्रियो, यहाँ सीमा त यो डीको तयार राखेको छ, अप्सन डी। त्यसरी नझुक्किकन जाने, तपाईँले अहिले धेरै झुक्काएपछि जम्मा नझुक्किनु होला भन्ने हो कुरो है। अब कम्प्लिट the given series भनेको चाहिँ यो सिरिज पुरा गर्न भनेको छ, म फ्याट्ट भने है त यसको एन्सर। जस्तो यो यसको स्क्वायर एकको स्क्वायर माइनस एक हो, अर्थात् एकको स्क्वायर एक हुन्छ, माइनस एक गर्दा 0 हुन्छ। त्यसपछि दुईको स्क्वायर प्लस 1 हो, दुईको स्क्वायर 4 हुन्छ, 4 प्लस 1 5 आउँछ। त्यसपछि यो फेरि अबको एकको आयो दुईको, फेरि तिनको स्क्वायर माइनस एक, चारको स्क्वायर प्लस एक आयो, अब पाँचको स्क्वायर माइनस एक गर्दा 24 हुने भयो कि 26 हुने भयो त यहाँ भनेर हाम्रो राइट एन्सर के हुने हो, माइनस 1 गर्नुपर्ने छ, 25 माइनस 1 गर्दा 24 है। पहिला square minus 1 square plus 1 square जस्तो 1 2 3 4 5 6 हुँदै जान्छ, यसमा चाहिँ माइनस प्लस माइनस प्लस, यसमा माइनस गर्नुपर्ने छ, square minus 1 square minus 1 है, सबैमा यो बुझिहाल्नुहुन्छ, सजिलो छ। जिरोबाट सुरु भयो भने कि स्क्वायर हुन्छ कि क्युब हुन्छ कि यस्तै हुन्छ है, ख्याल गर्ने। अब यसमा के भन्छ भन्दा यहाँ दिएको यो मेट्रिक्स टाइपको क्वेसन हो, यो क्वेसनको चाहिँ यहाँ भनिदिएको छ, पहिला फर्स्टमा चाहिँ यस रोबाट हेर्ने र यति चाहिँ ख्याल गर्नुपर्छ, त्यसपछि कोलम गर्ने र यहाँ दिएको हुन्छ यसलाई चाहिँ कसरी कोड गर्न सकिन्छ भनेको छ। अब राइजमा पहिला रो हेर्ने भन्यो नि, त्यसो भनेपछि अप्सनबाट चेक गर्दै जाने है। अप्सन जस्तो एमा हेर्नुभयो, बीमा हेर्नुभयो, सीमा हेर्नुभयो भने एउटामा एउटामा एन्सर आउँछ। तपाईँले तिनचोटिसम्म चेक गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा पहिला नै आउँछ है। अब त्यस्तो हो भने पहिला हामीले 2 र 1 हेर्ने, रोबाट 2बाट 1मा हेर्दा आर आउँछ, यो ठिक छ। त्यसपछि 8 र 6 हेर्ने, अब 8 यहाँ होला, 8 र 6सम्म जाँदा यहाँ ओ ओ हो कि के हो, यो अर्कै आयो भनेपछि आई त होइन यो, भनेपछि यो मिलेन। त्यसपछि बीमा जाने, 3 3 जाने, यहाँबाट 3 3सम्म जाने, यो यहाँ माथिको 3 हो, यो 3 हो, भनेपछि यहाँ आर छ, यो हुनसक्छ है, यो हुनसक्छ है। त्यसपछि अर्को पनि चेक गर्दै जाने, फेरि 6 8 हेर्ने, 6बाट त्यार्सै हेर्ने, 8सम्म जाँदा आई आयो, यो पनि ठिक छ। यो 2 3 हेर्ने, 2बाट हेर्दै जाने, 3सम्म जाँदा एस पनि छ, यसै यो चाहिएको हामीलाई। त्यसपछि अब ई आयो भने त यहीँ मिलेको 9 8 हेर्ने, अब 9बाट हाम्रो 8सम्म जाँदा यहाँ जी आयो, यो पनि मिलेन। अब सी चेक गर्ने, 1 4, 1बाट 4सम्म जाने आरै आउँछ, यो ठिक छ। त्यसपछि 7 5 हेर्ने भनेको छ, अब यहाँ 7 5 हेरौँ है त, यो 7 हो, यो 7बाट 5सम्म जाने भनेको छ, 5मा जाँदा आई आउँछ, यो पनि ठिक छ। त्यसपछि 3 0 छ, 3बाट तपाईँको 0मा जाँदा यस पनि छ। 7 7 हेर्ने हो भनेपछि तपाईँको 7बाट 7मा चाहिँ ई नै हो है, यो ई हो, जुम गरेर हेर्नु होला, यो मिल्छ, अप्सन सी मिल्छ। ओके साथीहरू, आजको लागि यति नै। See you again with next video. तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्, इक्जाममा सहभागी हुनुहोस्। See you again with next video. Bye.